साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। व्यक्ति छुटाउने भन्दै 5 लाख ठगी गर्ने नक्कली प्रहरी पक्राउ। रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। मतदाताको मन जित्ने ओली रणनीति सुरु गरे हामी झापाली ट्रेन्ड। बलात्कार आरोपित प्रहरी जवानलाई भारतबाट पक्राउ गरेर ल्याइयो नेपाल। ओखलढुङ्गामा हत्या प्रकरण, 15 दिनपछि काठमाडौँबाट 2 जना पक्राउ। चुनावी प्रचार प्रसारको तडक भडकमा जो एक्लै घर दैलोमा उत्रिए। भदौ 24 गते नक्खु जेलबाट भागेका कैदीले गरेका थिए बालेन शाहको घरमा चोरी, 3 जना पक्राउ। बंगलादेशका पूर्व मन्त्रीको न्यायिक हिरासतमा मृत्यु। मिसाइल कार्यक्रमलाई अमेरिकासँगको वार्ताको विषय बनाउन इरानले गर्यो अस्वीकार। 35 वर्षपछि नयाँ प्रधानमन्त्री पाउँदै बंगलादेश। इरानसँग व्यापार गर्ने देशहरूमाथि ट्रम्प प्रशासनले लगायो 25% ट्यारिफ। अमेरिकाको धम्कीबीच ग्रिनल्यान्डमा क्यानाडा र फ्रान्सले खोले वाणिज्य दूतावास। मधेसमा रास्वपा लहर चल्दा दबावमा अरू दल। फेरि 3 लाख माथि उक्लियो सुनको भाउ। अन्तिम ओभरमा निर्णायक ब्याटिङ गर्न नसक्दा इङ्ल्यान्डसँग नेपाल पराजित। 31 निर्वाचन क्षेत्रमा महिला उम्मेद्वार शून्य। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। 2000 रोपनी जग्गा अतिक्रमण भएको पुष्टि हुँदा पनि त्रिवी मूक दर्शक, सुरु भएन फिर्ताको प्रक्रिया। चुनावी घोषणापत्रमा भूमिहीनको मुद्दा समावेश गराउन राजनीतिक दललाई राष्ट्रिय भूमि सञ्जालको सुझाव। इस्लामाबादमा भएको आत्मघाती विस्फोटको मुख्य योजनाकार पक्राउ। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
काठमाडौँमा आफू प्रहरी भएको भनी झुटो परिचय दिँदै 5 लाख रुपैयाँ ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको लिखु गाउँपालिका 1 निवासी 40 वर्षीय दीपक थापा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको हो। उनले हिरासतमा रहेका व्यक्तिलाई छुटाइदिने आश्वासन दिँदै ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कैलाली 1बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रेशम चौधरीले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले उनको माग अनुसारको अन्तरिम आदेश जारी नगर्ने निर्णय गरेको हो। यससँगै निर्वाचन अधिकृतले गरेको उम्मेदवारी खारेज गर्ने निर्णय यथावत रहने भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हाल आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मा सक्रिय देखिएका छन्। फागुन 21 गते हुने निर्वाचन नजिकिँदै जाँदा उनी काठमाडौँको बालकोटभन्दा बढी झापाका गाउँ बस्ती, खेतबारी, चौतारी र विद्यालय वरपर समय बिताइरहेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक तस्विरहरूमा उनी बालबालिका, वृद्धवृद्धा र सर्वसाधारणसँग आत्मीय रूपमा घुलमिल भएको देखिन्छ। प्रहरी जवान भूपेन्द्र सिंह ठगुन्ना पक्राउ परेसँगै बलात्कारको आरोप लगाउँदै माइती घरमा धरनामा बसेकी एक युवतीले आफ्नो धरना तोडेकी छन्। ती युवती एक महिनादेखि कानुनी कारवाहीको माग गर्दै धरनामा बसेकी थिइन्। सुर्खेतमा कार्यरत रहँदा ठगुन्नाले आफूलाई बलात्कार गरेको र गर्भमा 7 महिनाको शिशु रहेको दावी गर्दै उनले न्यायको माग गरेकी थिइन्।
ओखलढुङ्गामा भएको राई दम्पति हत्याका मुख्य अभियुक्तहरू 15 दिनपछि काठमाडौँबाट पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले 17 वर्षीय किशोर सहित 34 वर्षीय धनबहादुर राणा मगरलाई पक्राउ गरेको हो। उनीहरू चिसङ्खुगढी गाउँपालिका 6 का बासिन्दा हुन्।
माघ 12 गते राति 81 वर्षीय चन्द्र विक्रम राई र 80 वर्षीय चन्द्रमाया राईको हत्या गरिएको थियो। घटनास्थलबाट कोदालो र अन्य प्रमाणहरू बरामद गरिएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू तामझाम, जुलुस र नाराबाजी सहित प्रचारमा जुटिरहेका छन्। यस्तै माहौलबीच श्रम संस्कृति पार्टीका उम्मेद्वार गोविन्द गिरी भने फरक शैलीमा घरदैलो अभियान गरिरहेका छन्। उनी मोटरसाइकल चढेर एक्लै गाउँ बस्ती घुम्छन् र मतदातासँग प्रत्यक्ष भेटघाट गर्छन्। न उनीसँग कार्यकर्ताको भिड छ, न ठूलो कार्यक्रम। संवाद र सम्बन्धलाई प्राथमिकता दिने उनको शैलीले प्युठानको चुनावी माहौलमा नयाँ दृश्य सृजना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको काठमाडौँ महानगरपालिका 4 स्थित डेरामा चोरी भएको घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनिष राजवाहक, खिमबहादुर खड्का र सञ्जय श्रेष्ठ रहेका छन्। प्रहरीले शुक्रबार र शनिबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। चोरीमा संलग्न मनिषले अपराध स्वीकार गरेका छन्। बालेन शाहको घरबाट चोरी भएका ल्यापटप तथा अन्य सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। यस घटनाले राजधानीमा बढ्दो चोरीका घटनाप्रति चिन्ता बढाएको छ। बंगलादेशको अवामी लीगका वरिष्ठ नेता, पूर्व मन्त्री तथा सांसद रमेश चन्द्र सेनको शनिबार राति न्यायिक हिरासतमा निधन भएको छ। 86 वर्षीय सेन विगत 18 महिनादेखि जेलमा थिए र लामो समयदेखि बिरामी थिए। जेलमा रहँदा उनको स्वास्थ्य अवस्था लगातार बिग्रदै गएको थियो। परिवारका अनुसार उनलाई पर्याप्त उपचार नदिइएको आरोप छ। अधिकारीहरूले भने उनको मृत्यु बिरामीका कारण भएको बताएका छन्। यस घटनाले बंगलादेशमा हिरासतभित्रको अवस्था फेरि चर्चामा ल्याएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकासँगको वार्ता चाँडै पुनः सुरु हुने आशा व्यक्त गरेका छन्। ओमानको मध्यस्थतामा मस्कटमा भएको छलफलपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अर्को साता वार्ता गर्ने प्रतिबद्धता जनाएका छन्। अराघचीले मिसाइल कार्यक्रम वार्ताको विषय नभएको स्पष्ट पारेका छन्। उनले वार्तालाई सकारात्मक सुरुवात भनेका छन्। यद्यपि तेहरानका सर्वसाधारण र केही विज्ञहरू भने यसप्रति खासै उत्साहित देखिएका छैनन्। अमेरिकी प्रतिबन्ध र ट्यारिफ घोषणाले पनि वार्ताको वातावरण जटिल बनाएको छ। बंगलादेशमा यही फेब्रुअरी 12 मा संसदीय चुनाव हुँदैछ। पूर्व प्रधानमन्त्री शेख हसिना देश छाडेपछि र खालिदा जियाको निधनपछि हुन लागेको यो पहिलो निर्वाचन हो। करिब 35 वर्षपछि नयाँ प्रधानमन्त्री चयन हुने भएकाले यस चुनावलाई ऐतिहासिक मानिएको छ। अवामी लीगलाई चुनावमा भाग लिन नदिइएको छ। अन्तरिम सरकार मोहम्मद युनुसको नेतृत्वमा सञ्चालन भइरहेको छ। यो चुनावले बंगलादेशको आन्तरिक राजनीति मात्र नभई दक्षिण एसियाको शक्ति सन्तुलनमा समेत प्रभाव पार्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने देशहरूमाथि 25% भन्सार शुल्क लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यो आदेश शनिबारदेखि लागू भएको छ। यसअनुसार इरानसँग प्रत्यक्ष वा अप्रत्यक्ष व्यापार गर्ने देशका सामानमा अमेरिका प्रवेश गर्दा कर लाग्नेछ। यसले चीन, रुस, जर्मनी, टर्की र युएई जस्ता देशहरूलाई असर गर्नेछ। साथै ओमानको मध्यस्थतामा भएको अमेरिका इरान वार्ता पनि ठोस नतिजा बिना सकिएको छ। क्यानाडा र फ्रान्सले ग्रीनल्यान्डको राजधानी नुकमा आफ्ना कन्सुलेट कार्यालय खोल्दै डेनमार्क र ग्रीनल्यान्डप्रति समर्थन जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड अधिग्रहण गर्ने धम्की दिएपछि यो कदमलाई विशेष महत्वका साथ हेरिएको छ। क्यानाडाकी विदेश मन्त्री अनिता आनन्दले यसलाई एकताको प्रतीक भनेकी छन्। फ्रान्स ग्रीनल्यान्डमा दूतावास खोल्ने पहिलो EU देश बनेको छ। यसले आर्कटिक क्षेत्रमा युरोपेली र उत्तर अमेरिकी उपस्थिति थप बलियो बनाएको छ। 2079को निर्वाचनमा मधेस प्रदेशमा कमजोर उपस्थिति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यसपटक भने चर्चामा आएको छ। काठमाडौँका पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि मधेसमा रासपाको लोकप्रियता बढेको छ। मधेसको छोरा प्रधानमन्त्री बन्दैछन् भन्ने नाराले जनतामा उत्साह पैदा गरेको छ। फागुन 21 को निर्वाचनमा रासपाले अन्य दलको कति मत काट्छ भन्ने विषयमा बहस चलिरहेको छ। विश्लेषक र पत्रकारहरूका अनुसार मधेसमा रासपाको लहर स्पष्ट देखिन थालेको छ। आज आइतबार नेपाली बजारमा सुनको मूल्य उल्लेख्य रूपमा बढेको छ।
बिहिबार प्रति तोला 4200 रुपैयाँले घटेको सुन आज तोलामा 9500 रुपैयाँले बढेको हो।
आईसीसी टी20 विश्वकपको पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। मुम्बईको वानखेडे स्टेडियममा भएको खेलमा नेपालले 185 रनको लक्ष्य पछ्याउँदै 20 ओभरमा 180 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा 5 रन मात्र बनाउन सकेपछि नेपाल हार्न पुग्यो। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट साझेदारी गर्दै टोलीलाई जित नजिक पुर्याएका थिए। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।